ओके, हामीले ट्याक्सको अस्मिता पब्लिकेसनबाट गर्नेछौँ र पहिलो मोडल क्वेसन हामीलाई दिएको छ, मोडल क्वेसन सेट र फर्स्ट पेज नम्बर 1बाट दिएको छ, त्यसलाई हामीले गर्नेछौँ है त। र यो इक्जाम ओरिएन्टेड ब्याच रहनेछ, तपाईँहरूले एकदम फास्ट ट्र्याकमा यसलाई हेर्न सक्नुहुनेछ। मैले एकदम सर्टकटमा बताउने छु, यदि पहिले पढिसक्नु भएको छ भने कोरिलेट गर्न निकै सजिलो पर्नेछ तपाईँहरूलाई र यसले तपाईँहरूको टाइम पनि निकै सेभिङ गर्नेछ। पहिलो क्वेसन रहेको छ, write down different type of taxes। दुई प्रकारको ट्याक्स हुन्छ, के के हो त? डाइरेक्ट ट्याक्स, इन्डाइरेक्ट ट्याक्स होइन। र इन्डाइरेक्ट ट्याक्स भनेको के हो? बर्डन सिफ्ट हुन्छ भन्ने कुरा भयो। The commonly applied classification is based on the shifting the burden of the tax होइन। इन्डाइरेक्ट ट्याक्समा स्पेसल्ली बर्डन सिफ्ट हुन्छ एक व्यक्तिबाट अर्को व्यक्तिमा, यानि कि फाइनल कन्ज्युमरले पेमेन्ट गर्छ, त्यसलाई इन्डाइरेक्ट ट्याक्स हो। सो दोस्रो क्वेसन रहेको छ, टिडिएस भनेको के हो? ट्याक्स डिडक्सन एट सोर्स भनेको के हो त भन्दाखेरि कुनै पनि व्यक्तिले जब उसले पैसा बुझाउँछ त्यो बेलामा पैसा केही सर्टेन पर्सेन्टेज ट्याक्स काटेर बुझाउँछ। यानि कि जस्तो कि फर इक्जाम्पल मेरो कम्पनी ए छ, मैले चाहिँ मेरो आफ्नो स्टाफलाई स्यालेरी बुझाउँदाखेरि उसलाई फर इक्जाम्पल उसको मन्थली स्यालेरी 50,000 छ भने त्यसमा certain percent of the tax मैले काटेर बुझाउँछु होइन। त्यही जुन एमाउन्ट मैले जुन डिडक्ट गरेँ त्यसलाई हामीले टिडिएस भनिन्छ। यहाँ के भनेको छ? Tax deduction at the source means a person deductor who is liable to make payment of the specified nature होइन टु the other person deductee, यानि कि जसले पैसा पेमेन्ट गर्दछ, स्यालेरी जसले दियो त्यसलाई हामीले डिडक्टर भनियो र जसले स्यालेरी पायो होइन उसको पैसा काटिएको, त्यही भएर डिडक्टी भइयो भनियो। Shall deduct the tax at the source। कसले डिडक्ट गर्दछ भन्दा डिडक्टरले, यानि कि जसले स्यालेरी बुझाउँदैछ होइन, जसले पैसा बुझाउँदैछ त्यसलाई डिडक्ट गर्दछ र जुन पैसा एमाउन्ट डिडक्ट गरेको त्यसलाई हामीले डिपोजिट गरिन्छ गभर्मेन्ट एकाउन्टमा। कसले डिपोजिट गर्छ भन्दा डिडक्टरले डिपोजिट गर्दछ। क्वेसन थ्रीमा रहेको छ, difference between income year and assessment year। Income year भनेको जुन इयरमा हामीले पैसा कमाउँछौँ त्यसलाई इन्कम इयर भनिन्छ र जुन इयरमा हामीले ट्याक्स बुझाउँछौँ त्यसलाई एसेसमेन्ट इयर भनिन्छ। जस्तो कि फर इक्जाम्पल 79-80मा कुनै व्यक्तिले पैसा अर्न गर्यो, इन्कम अर्न गर्यो होइन, त्यसलाई हामीले इन्कम इयर भनिन्छ र त्यसको ट्याक्स त्यसले नेक्स्ट फाइनेन्सियल इयरमा, नेक्स्ट फिस्कल इयरमा बुझाउँछ, त्यसलाई हामीले एसेसमेन्ट इयर भनिन्छ। यानि कि जहिले पनि अब हाम्रो जुन इन्कम इयर छ असारदेखि होइन, के अरे साउनदेखि, साउनको 1 गतेदेखि असारको अन्त्यसम्ममा एउटा हाम्रो इन्कम इयर हुने भयो, त्यसको नेक्स्ट इयरमा हामीले पैसा बुझाउने भयो, ट्याक्स एसेसमेन्ट गरिने भयो। So next question is canon of the equity भनेको के हो त भन्दाखेरि बढी कमाउने व्यक्तिसँगबाट बढी पैसा ल्याऊ भन्नेलाई क्यानन अफ the equity भनिन्छ होइन। जस्तो कि burden of the taxation should be fair and just होइन, फेयर हुनु पऱ्यो, किन भन्दा पुवरले कम कमाउँछ भने उसले ट्याक्स पनि कम नै पेमेन्ट गर्दछ भन्ने कुरा भयो। सो यहाँ चाहिँ डेफिनेसन आफैले पढ्न सक्नुहुन्छ, यसमा मैले टाइम स्पेन्ड गर्न चाहन्न। त्यस्तै गरेर नेक्स्ट क्वेसन रहेको छ, प्यान नम्बर के हो भन्ने सुन्नुभएको होला। पर्मानेन्ट एकाउन्ट नम्बर भनेको हामीले कहाँबाट पाइन्छ भन्दा आइआरडीमा गएर हामीले प्यान नम्बर बनाइन्छ। प्यान नम्बर भनेको के हो? ट्याक्स पेयर आइडेन्टिफिकेसन नम्बर जस्तै हो होइन, जुन एउटा ट्याक्स पेयरलाई जुन इन्कम ट्याक्स अफिस हो, ट्याक्स अफिसले आइडेन्टिफाई गर्दछ होइन जुन नम्बरले होइन, त्यसलाई हामीले प्यान नम्बर भन्छ। A permanent account number is a unique number issue by the आइआरडीले issue गर्छ for a person for the purpose of identifying the person is called the PAN। यानि कि इन्कम ट्याक्स अफिसले आइडेन्टिफाई गर्छ त्यसको आधारमा त्यो व्यक्तिलाई यो व्यक्तिको प्यान नम्बरवाला व्यक्ति हो भनेर होइन। ओके, नेक्स्ट क्वेसन रहेको छ, discuss briefly the provision relating to the quantification of the vehicle and accommodation facility provided to an employee। कुनै पनि इम्प्लोइलाई भेहिकल्स होइन, भेहिकल्स चाहिँ प्राइभेट युजको लागि हुनु पऱ्यो है, यही त्यो कम्पनीको अर्गनाइजेसनको युजको लागि नै छ भने त हामीले त्यसलाई इन्क्लुड गर्ने कुरै भएन। यदि प्राइभेट युजको लागि छ भने भेहिकल्स हामीले त्यसलाई उसको जति स्यालेरी रहेको छ नि त्यसको 0.5% बराबर हामीले भेहिकल्सको युजको लागि एलोकेट गरिन्छ भने, त्यस्तै गरेर एकोमोडेसन फेसिलिटी दिएको छ भने 2% of the salary would be included for the accommodation facility provided to the employee होइन। 0.5% सम्झिने इम्प्लोइमेन्ट, 0.5% भेहिकल्स, गाडीको 0.5 छ भने बस्न धेरै खर्च लाग्छ नि होइन, 2% बस्न, 2% अफ the salary भन्ने कुरा हामीले यहाँ बुझ्ने। Now next question रहेको छ, क्वेसन नम्बर 7मा हेर्नुभयो भने मिस्टर मेस्सी चाहिँ के छ भन्दा अर्जेन्टिना सिटिजन हो, arrive in the Nepal on the first साउनमा पहिलो साउन 1 गते आउँछ र stayed here till the 30th Magh भनेको छ। 30th Magh भनेको साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, 5 महिना बस्दछ। 5 महिना भनेपछि 150 दिन बस्यो। 5 इन्टु 30 गर्ने भने 150, होइन? 30 डेज लिने महिनाको 150 दिन बस्यो। र during the period he provided the consultation service to the Nepal Football Association and earn amount 4 lakh रुपियाँ कमायो अरे कन्सल्टेसन। हामीलाई भनेको छ रेसिडेन्टल स्टाटस र ट्याक्स लाइबिलिटिज। रेसिडेन्टल के भयो त? 183 दिनभन्दा कम बसेको छ भने कुनै पनि व्यक्ति त्यो के भयो त? नन रेसिडेन्ट भयो। भनेपछि 183 डेजभन्दा कम छ, 150 डेज बसेको छ भनेपछि के भयो? नन रेसिडेन्ट भयो। नन रेसिडेन्टको केसमा हामीले सिधै कन्सल्टेसन फीमा 25%को दरले गर्छौँ। 25% of the 4 lakh गर्दा 1 लाख रुपियाँ will be the tax liabilities, right? Next question रहेको छ 8 number. Proprietary firm invested 5 lakh on XYZ Company Limited. एक्सवाइजेडमा 5 लाख invest गर्यो। In return of the such investment, XYZ Company provided interest amount 50,000। यानि कि 5 लाख इन्भेस्ट गर्यो र इन्ट्रेस्ट एमाउन्ट कति आयो? 50,000 आयो। What will be the tax implication of such interest income receive by the proprietary firm? Proprietary फर्मले जुन 50,000 इन्ट्रेस्ट पायो नि, होइन, इन्ट्रेस्ट कति पायो? 50,000 पायो जुन, त्यसमा ट्याक्स इम्प्लिकेसन के रहनेछ? यदि यसको प्रोभिजन के रहेको छ भन्दाखेरि, यदि कुनै पनि रेसिडेन्ट इन्टिटीले जसले डिभेन्चर अथवा इन्भेस्टमेन्ट इस्यु गरेको छ, यहाँ इन्भेस्टमेन्ट भन्नाले डिभेन्चर है, डिभेन्चर अथवा इन्भेस्टमेन्ट इस्यु गरेको छ र उसले इन्ट्रेस्ट बुझाउँछ भने कुनै इन्डिभिजुअललाई यहाँ प्रोप्राइटरी फर्मलाई, होइन, त्यो चाहिँ इन्भेस्टमेन्ट रिलेटेड बिजनेस हुनु भएन। यदि इन्भेस्टमेन्ट रिलेटेड बिजनेस छैन भने त्यस्तो केसमा फाइनल इन्ट्रेस्ट इन्कम जुन छ त्यो चाहिँ फाइनल ट्याक्सको लागि लायबल हुन्छ। सो it is भन्नाले यहाँ एकचोटि म सोल्युसन पढ्छु। Payment of the interest made by the resident entity issuing the debenture investment is subject to final tax deduction with the source of payment in Nepal if the recipient is an individual or proprietary firm not conducting a investment related business. यहाँ इन्भेस्टमेन्ट रिलेटेड बिजनेस त छैन, इन्डिभिजुअल अथवा प्रोपाइटर हो। सो इन्ट्रेस्ट एमाउन्ट 50,000 चाहिँ subject to the final tax, यानि कि subject to the final tax छ भन्ने कुरा भयो 50,000मा। ओके, क्वेसन नम्बर 9मा छौँ। A trading organization supply the following information. हामीलाई पहिला रिक्वायर के सोधेको छ त भन्दा कस्ट अफ ट्रेडिङ गुड्स। हामीलाई cost of the trading goods लिन भनेको छ। पहिला बिगिनिङ इन्भेन्ट्री छ 175, इम्पोर्ट होइन, इम्पोर्ट 5 लाखको इम्पोर्ट गरियो। यसमा कस्टम ड्युटी हामीले 50,000 भनेपछि फ्रेट होइन, फ्रेट भाडा 25,000 हामीले बुझाइयो र हामीसँग इन्डिङ इन्भेन्ट्री 50,000 छ, मार्केट भ्यालु 70,000 छ। हामीले लिँदाखेरि whichever is lower लिन्छ भनेपछि 50,000 लिने भइयो। भनेपछि यहाँ के हुने भयो हाम्रो कस्ट अफ the ट्रेडिङमा होइन गर्दाखेरि 175 plus 5 lakh plus 50,000 plus 25,000 minus closing inventory 50,000 गरिन्छ होइन। भनेपछि कस्ट अफ the trading यानि कि कतिको सामान हामीले व्यापार गरियो त भन्दा सुरुमा 175को थियो, 5 लाखको अझै थपियो होइन, कस्टम ड्युटी यसमा 50,000 बुझाइयो, त्यसलाई पनि प्लस गरियो, फ्रेट भाडा पनि 25,000, यतिको सामान आयो टोटल हामीसँग होइन, यतिको सामान टोटल हामीसँग आयो र बाँकी हामीसँग कति छ त भन्दा 50,000 बाँकी छ, माइनस गरियो, बस होइन, एन्सर आयो होइन। जस्तो यहाँ हेऱ्यो भने 175 plus 5 lakh plus 50,000 plus 25,000 minus लास्टको 50,000 माइनस गरेर cost of the trading goods 7 lakh आयो। क्वेसन नम्बर 10मा रहेका छौँ हामीहरू। सुसन एउटा प्रिजम्टिभ ट्याक्स पेयर हो। प्रिजम्टिभ ट्याक्स पेयर भनेपछि सम्झिनुपर्ने कुरा के हो त भन्दा उसले जस्तो कि medical expense, life insurance premium यस्ता डिडक्सनहरू पाइँदैन, एउटा फिक्समा गर्नुपर्दछ। उसको टर्नओभर र इन्कम कति छ भन्दाखेरि टर्नओभर भनेको छ 3 मिलियन छ, यानि कि 30 लाख छ र इन्कम रहेको छ 3 लाख भनेको छ होइन। सुसन चाहिँ एउटा इन्डिभिजुअल हो, प्रिजम्टिभ ट्याक्स पेयर हो होइन। Not less than 30 lakh र 3 मिलियन भनेको 30 lakh, not less than 30 lakh र 3 लाख छ होइन टर्नओभर र इन्कम। भनेपछि प्रिजम्टिभ हुँदाखेरि उसले 7500 होइन ट्याक्स बुझाउनु पर्दछ, यो हामीलाई थाहा होइन। यसमा चाहिँ हामीले उसलाई भनेको छ कि उसले मेडिकल एक्सपेन्स 10,000 क्लेम गरेको छ, लाइफ इन्सुरेन्स 30,000 गर्नु पाउँछ त? पाउँदैन, पाउँदैन। So what will be the tax implication भनेको छ। Mister Susan, a resident presumptive tax payer having the firm in metropolitan city काठमाडौँमा छ, फर्म उसको र टोटल टर्नओभर एन्ड इन्कम कति छ 30 लाख र not exceeding the 30 lakh र 3 लाख छ। So he has to pay annual tax वर्षको 7500 only. Medical tax credit and advance tax paid here have not been claim गर्न पाउँदैन। यो medical tax credit and advance tax should not be claimed है, यो क्लेम गर्न पाउँदैन। यसरी यो सर्ट क्वेसन भ्याइयो। अब यसरी यो 2 मार्क्सको क्वेसनहरू भ्याइएको छ, सकिएको छ हाम्रो। नेक्स्ट अब हामीहरूले सर्ट एन्सर क्वेसन रहेको छ, यसमा 5 मार्क्सको क्वेसन रहेको छ। क्वेसन नम्बर 11 रहेको छ, सुमन एक्जिक्युटिभ डाइरेक्टर हो अफिसमा हैन, एक्जिक्युटिभ डाइरेक्टर हो भनेपछि स्यालेरी पाउँछ यसले हैन। He was promoted to this post on 1 Shrawan 2078मा at a salary scale of 40,000, 1,000, 43,000, 15,000, 58,000। यो के हो त भन्दाखेरि, यो के भन्न खोजेको भन्दा तपाईँहरूले यहाँ बुझ्नुपर्ने कुरा, पहिला 40,000मा लाग्यो यो र वर्षको 1,000को दरले बढ्दै जान्छ, यानि कि जस्तो 78 अहिलेमा लागेको छ, एक वर्षपछि 41 हुन्छ, त्यसपछि 42 हुन्छ, त्यसपछि 43 हुन्छ, 43 पुगेपछि फेरि 1500को दरले बढ्दै जान्छ प्रत्येक वर्ष। अब हामीलाई यो वर्षको कुरा गर्नु छ, यसको त स्यालेरी 40,000को दरले नै हुनेछ वर्षभरि, यो कुरा बुझ्नु पर्यो है हामीलाई। अब यो क्वेसनमा के निकाल्न भनेको छ त भन्दाखेरि हामीलाई net assessable income from the employment, पहिलो चाहिँ के छ भन्दाखेरि एसेसेबल इन्कम निकाल्नु भनेको छ, इम्प्लोइमेन्टबाट कति होला त। पहिलो कुरा यसको स्यालेरी कति हुने छ, 40,000को दरले हुने छ, पहिलो साउन 1 गते भनेको छ, भनेपछि 12 महिनाको यसले पाउने भयो, कति पाउने भयो भन्दाखेरि 12 इन्टु 40,000 हुने भयो होइन, 12 इन्टु 40,000 हुने भयो, 4,80,000 यसको स्यालेरी हुने भयो, 4,80,000 यसको स्यालेरी हुने भयो। अब यसमा केही कुराहरू जोड्दै जाने हो हामीले है। पहिलो छ डाइरेक्टर एलाउन्सेस हेर्ने हो भने 10,000 पर मन्थ छ है। पहिलो स्यालेरी कति भयो यसको भन्दा 40,000को दरले 12 महिनाको गर्दा 4,80,000 यो भयो हैन। प्लस यसमा चाहिँ डाइरेक्टर एलाउन्सेस कति पाउने भयो, 10,000को दरले 1,20,000 यो डाइरेक्टर एलाउन्सेस पाउने भयो। त्यस्तै गरेर रिमोट एरिया एलाउन्सेस 20% of the basic salary, 4,80,000को 20% हुने भयो होइन, remote area allowances plus 96 हुने भयो यसमा। त्यस्तै गरेर अर्को छ city compensation allowances 10% of the salary and 1 month equal Dashain allowances भनेको छ। 10% अफ the salary भन्दाखेरि प्लस 48,000 यहाँ आउने भयो र प्लस एक महिनाको दसैँ एलाउन्सेस भनेको छ, एक महिनाको भने 40,000 बराबर यो हुने भयो, 48 प्लस 40 हुने भयो होइन, 48 प्लस 40 हुने भयो। त्यस्तै गरेर मिटिङ त्यसपछिबाट छ हाम्रो कहाँ आयो, सिटी कम्पन्सेसन एलाउन्सेस आयो होइन। मिटिङ एलाउन्सेस हामीले यहाँ इन्क्लुड गर्दैनौँ स्यालेरीको पार्टमा। Interest on the fix deposit छ त्यसलाई पनि इन्क्लुड गर्दैनौँ। त्यसपछि रहेको छ कार फेसिलिटिजको कुरा छ। कार फेसिलिटिजमा के भनेको छ त भन्दाखेरि 6,000 पर मन्थको दरले भनेको छ र त्यसमध्ये कन्ट्रिब्युसन यसको 2,000को दरले छ भनेको छ। जे आओस् हामीले अघि पढेका थियौँ कार फेसिलिटिजको कुरामा 0.5% of the basic salary नै हामीले कन्सिडर गर्दछौँ, यानि कि 4,80,000को 0.5% गर्दाखेरि यसमा के हुने भयो भन्दाखेरि 24,000, 0.5% गर्दाखेरि कति हुने भयो, 4,80,000को 0.5% गर्दाखेरि हाम्रो 2,400 रुपियाँ हाम्रो त्यसमा जाने भयो, 2,400 रुपियाँ हाम्रो कार फेसिलिटिजमा आउने भयो होइन कारको। त्यस्तै गरेर employer has also provided a free quarter for his accommodation. Free quarter provide गरे तापनि हाम्रो अघि के भनेको थियो, क्वार्टरको लागि 2% हामीले मानिन्छ, 2% of the basic salary, यानि कि 2% अफ the 4,80,000को गर्दाखेरि कति हुने भयो त भन्दाखेरि 9,600 चाहिँ हाम्रो 9,600 हाम्रो केमा आउने भयो, क्वार्टरको एकोमोडेसनको लागि भनेर as a part of the salary आउने भयो होइन। त्यस्तै गरेर नेक्स्ट रहेको छ। अब हामीले के के निकालिसक्यो यहाँ हेऱ्यो भने स्यालेरी 4,80,000, डाइरेक्टर एलाउन्सेस आयो, अनि त्यसपछिबाट रिमोट एरिया एलाउन्सेस आयो होइन, रिमोट एरिया एलाउन्सेस 96,000 जुन 20% थियो। सिटी कम्पन्सेसन 10% हामीले बेसिकको निकाल्यो, दसैँ एलाउन्सेस एक महिनाको स्यालेरी बराबर। भेहिकल फेसिलिटिजमा 0.5% लियौँ होइन, र त्यसपछिबाट हेऱ्यौँ भने भेहिकल्सबाट एकोमोडेसनमा 2% लियौँ हामीले होइन, एकोमोडेसनमा 2% लियौँ। अब हामीसँग बाँकी आइटम्सहरू हेऱ्यौँ भने यहाँ माथि के भनेको छ त भन्दा gardener and cook were also provided होइन, गार्डनर र कुक पनि प्रोभाइड गरेको छ। र गार्डनरलाई कति छ त भन्दा 5,000 पर मन्थको दरले छ, जसमध्ये 4,000 चाहिँ इम्प्लोइले दिने हो। भनेपछि 1,000को दरले मात्रै इम्प्लोयरले गर्यो होइन कन्ट्रिब्युसन गार्डनरको लागि। भनेपछि 1,000 इन्टु 12 गर्दा 12,000 रुपियाँ गार्डनर फेसिलिटिजको लागि 12,000 यहाँ आयो। र कुकको लागि चाहिँ भनेको छ 4,000 रुपियाँ दियो, त्यसमध्ये 2,000 रुपियाँ इम्प्लोइबाट लियो होइन। भनेपछि 2,000 इन्टु 12 गर्दा 24,000 यहाँ कुकको लागि आयो है। यी पोइन्टहरू आए गर्दाखेरि टोटल हाम्रो अब यसमा केही बाँकी रह्यो हाम्रो? ओके, रिकग्नाइज प्रोभिडेन्ट फन्डमा होइन जुन छ यो पोइन्ट हेऱ्यो भने हामीले त्यसपछि के भनेको छ त भन्दाखेरि he claim the following expense for the deduction होइन। Is a member of the recognise provident fund contributing 10% of his salary towards this fund होइन। रिकग्नाइज प्रोभिडेन्ट फन्डमा 10% कन्ट्रिब्युट गर्दछ भनेपछि इम्प्लोयरले पनि 10% कन्ट्रिब्युट गरिदिने भयो यसमा होइन। भनेपछि 10% अफ the 4,80,000को 10% गर्दा 48,000 त्यस कारणले यहाँ जोडिने भयो। गर्दा हाम्रो टोटल 8,80,000 चाहिँ के आयो त भन्दाखेरि 8,80,000 हाम्रो एसेसेबल इन्कम आयो। यसमा सम्झिनुपर्ने कुरा हाम्रो के छ भन्दा स्यालेरी त भइहाल्यो होइन, स्यालेरी भयो, डाइरेक्टर एलाउन्स भयो, यो सबै कुराहरू गरिन्छ। मेन भनेको हामीले यहाँ भेहिकलमा जे डाटा दिए पनि 0.5% लिन्छ बेसिकको, र एकोमोडेसन फेसिलिटीमा 2% लियो हामीले, अल्दो फ्री एकोमोडेसन दिएको थियो। त्यस्तै गरेर गार्डनर फेसिलिटी र कुक फेसिलिटिजको कुरामा जति इम्प्लोइको कन्ट्रिब्युसन छ त्यसलाई माइनस गरेर हामीले निकाल्यो। यसरी हाम्रो एसेसिबल इन्कम आयो 8,80,000। नाउ सेकेन्डमा रहेको छ हामीलाई के निकाल्न भनेको छ भन्दा बीमा statement of the total taxable income। हाम्रो अब net income from the employment निकालिदियो, इम्प्लोइमेन्टबाट कति इन्कम आयो त। अब statement of the total taxable income निकाल्नु छ। इन्कम निकालियो, अब ट्याक्सेबल इन्कम निकाल्नु छ। ट्याक्सेबल इन्कमको लागि पहिला हामीले एसेसेबल इन्कम कति निकालियो, हामीले 8,80,000 लियो। सेम कुरा राख्दैछु इम्प्लोइमेन्टबाट। बिजनेस इन्भेस्टमेन्टमा केही पनि छैन, जिरो भयो। सो टोटल एसेसेबल इन्कम 8,80,000 भयो हाम्रो है, 8,80,000 आयो। यसमा हामीले केही कुराहरू लेस गर्दछौँ। लेस के गर्दछौँ भन्दा पहिलो कुरा रिकग्नाइज प्रोभिडेन्ट फन्डमा कन्ट्रिब्युसन गर्यो भनेको छ होइन। रिकग्नाइज प्रोभिडेन्ट फन्डमा म्याक्सिमम् कन्ट्रिब्युसन 3 लाखसम्म गर्न पाइन्छ होइन, 3 लाखसम्म पाइन्छ। अब यसमा रिकग्नाइज प्रोभिडेन्ट फन्डमा हेर्ने हो भने हाम्रो जुन इन्कमबाट आयो होइन 8,80,000को, अब यसमा लोएस्ट अफ 8,80,000को 1/3 होइन, अथवा एक्चुअल कन्ट्रिब्युसन हेर्ने हो भने यहाँ के छ त भन्दाखेरि यहाँ भनिएको थियो कि 10% अफ स्यालेरी रिकग्नाइज प्रोभिडेन्ट फन्डमा गरेको छ। यो इम्प्लोइले गर्यो भनेपछि इम्प्लोयरले पनि 10% गर्दा 20% भयो। सो 20% अब त 4,80,000को 20% जुन छ होइन गर्दा 96,000 एक्चुअल कन्ट्रिब्युसन छ होइन। र 8,80,000को 1/3 गर्ने भने 2,93,000 हुन्थ्यो। म्याक्सिमम् कन्ट्रिब्युसन 3 लाखसम्म गर्न पाइन्छ भनेपछि यी तिन मध्येको लोएस्ट कुन भयो 96,000, यसलाई हामीले माइनस गर्न पाइयो यहाँबाट है। जुन 8,80,000 छ यसमा 96,000 यहाँ माइनस गर्न पाइयो। त्यस्तै गरेर डोनेसन पनि गरेको छ। डोनेसनमा हामीले हेऱ्यो भने म्याक्सिमम् 1 लाखसम्मको लिमिट रहेको छ होइन। एक्चुअल डोनेसन कति छ त भनेर हेऱ्यो भने यहाँ माथि दिएको छ कि डोनेसनको amount donation to the tax exempt organisation 50,000को actual donation छ, म्याक्सिमम् 1 लाखसम्म पाइन्छ। र हाम्रो डोनेसनको अर्को लिमिट रहेको छ कि जुन हाम्रो 8,80,000 जुन थियो त्यो माइनस प्रोभिडेन्ट फन्ड 96,000 यो घटायो भने यसको जुन आउँछ त्यसको 5% यानि कि 39,200 आयो। सो यी तिन मध्येको लोएस्ट चाहिँ 39,200, 50,000 र 1 लाख मध्येको लोएस्ट चाहिँ 39,200 भयो। यसलाई पनि घटायो हामीले, माइनस गऱ्यो। सो हाम्रो यहाँ एन्सर कति आयो त भन्दाखेरि एमाउन्ट आयो 7,44,000 आयो। सो 7,44,000मा अब यसमा हामीले लाइफ इन्सुरेन्स प्रिमियम पेमेन्टको पनि एमाउन्टलाई माइनस गर्न पाउँछौँ। लाइफ इन्सुरेन्सको लिमिट कति रहेको छ, म्याक्सिमम् 40,000सम्म हामीले डिडक्सन पाउँछौँ। र यहाँ कति बुझाएको छ लाइफ इन्सुरेन्स 3,000 पर मन्थको दरले पोलिसी 8 लाखको पोलिसीमा। सो 3,000को दरले यहाँ बुझाएको छ 12 तिन 36,000सम्म, 36,000सम्म आउने भयो। सो यी दुई मध्येको लोयर 36,000 छ। सो यसरी हाम्रो एमाउन्ट चाहिँ यो 8,80,000 माइनस 96, 39,200 माइनस 36,000 गर्दा 7,08,000 हाम्रो के भयो त भन्दाखेरि रिमेनिङ ट्याक्सेबल इन्कम भयो।
अब क्वेसन सीमा भनेको छ ट्याक्स लाइबिलिटिज निकाल्न भनेको छ। यदि यिनीहरू कपल भए चाहिँ लिमिट चाहिँ 6 लाखसम्म 1%को दरले हुन्छ होइन। भनेपछि यहाँ 7,08,000 छ, 6 लाखसम्मको लागि 1%को दरले हुने भयो होइन, 6,000। र बाँकी कति रह्यो? 1,08,800 रह्यो, त्यसमा 10% हुने भयो, 10,800 भयो। यो चाहिँ हाम्रो ट्याक्स एमाउन्ट 16,880 भयो। यसमा मेडिकल ट्याक्स क्रेडिट पाइन्छ। मेडिकल ट्याक्स क्रेडिट यहाँ कति बुझाएको छ भनेको छ भन्दा अनएब्जर्भ मेडिकल ट्याक्स क्रेडिट 2250 छ भनेको छ, तर म्याक्सिमम् हामीले कति पाउँछौँ भन्दा 750सम्म मात्रै घटाउन पाउँछौँ। भनेपछि यहाँ के भयो? 16,880 माइनस 750 गर्दा 16,130 रुपियाँ हाम्रो ट्याक्स पेएबल एमाउन्ट आयो। क्वेसन नम्बर 12 रहेको छ, following is the summarise statement of the cash pertaining to the artist for the previous income year होइन। यहाँ चाहिँ प्रोफेसनल इन्कमको कुरा छ। हामीलाई रिक्वायरमेन्टमा के भनेको छ? असेसेबल अथवा net income from the profession होइन, net income from the profession निकाल्न भनेको छ। त्यसपछि statement of the taxable income र ट्याक्स लाइबिलिटिज निकाल्न भनेको छ। पहिला हामीलाई यहाँ यसको स्टेटमेन्ट दिएको छ इन्कमको। रिसिप्ट साइडमा हेर्ने हो भने ब्यालेन्स ब्रट डाउन, त्यसको युज छैन हामीलाई। Receipt from the script playing यानि कि 5 लाख यो आउने भयो, यहाँ एउटा चाहिँ यो आउने भयो 5 लाख इन्कममा। त्यसपछि receipt from the dance training program 2 lakh आउने भयो, एडभाइजरी फी 1 लाख आउने भयो होइन। डिभिडेन्ट रिसिप्ट आउँदैन, डिभिडेन्ट रिसिप्ट आउँदैन होइन। अनि इन्ट्रेस्ट फ्रम the investment पनि आउँदैन, लोटरी इन्कम पनि आउँदैन, गिफ्ट फ्रम the client 50,000 आउने भयो है, 50,000 आउने भयो। अब हामीलाई यो इन्कम अब हामीलाई हेऱ्यो भने यहाँ आउने कुराहरूमा के हुने भयो? 5 लाख, 1 लाख, 1 लाख अनि यो 50,000। अब हामीले एडिसनल इन्फर्मेसनमा हेरौँ एकचोटि। एडिसनलमा दिएको छ telephone and water electricity expense are use equally for the professional and personal use. Telephone र वाटर इलेक्ट्रिसिटी बराबर युज गरिएको छ अरे पर्सनल र प्रोफेसनल। टेलिफोनको हाम्रो 30,000को यो खर्चमा कति आउने भयो? इक्वल्ली भनेपछि 50% आउने भयो, 15,000 आउने भयो। वाटर इलेक्ट्रिसिटीमा नि 50,000को 25,000 मात्र आउने भयो, खर्चमा एलाउ हुने भयो भन्ने कुरा बुझ्नु पऱ्यो। यतातिर हामीलाई पेमेन्ट खर्चको कुरा दिएको छ। अब हामीले अर्को हेऱ्यो भने compensation of the 2 lakh for the breach of the contract from a producer has not yet been received होइन, 2 लाख रुपियाँ कम्पन्सेसन अझै आएको छैन। त्यस्तै गरेर gift from the client includes 2,000 bad debt recovered which is not allowed for the deduction previously होइन। जुन गिफ्ट फ्रम the client हाम्रो जुन 50,000 थियो नि यहाँ होइन, 50,000 हामीले लिएका थियौँ, यसमध्ये 2,000 त यस्तो रहेछ कि जुन ब्याड डेप्ट जुन रिकभर्ड हो which is not allowed for the deduction, पहिला डिडक्सनको लागि एलाउ गरिएको थिएन भनेपछि यो 50,000बाट माइनस 2,000 गर्नु पऱ्यो है हाम्रो इन्कम निकाल्दाखेरि। ओके, आउटस्ट्यान्डिङ स्यालेरी 10,000 are yet to be paid होइन, 10,000 अझै आउटस्ट्यान्डिङ स्यालेरी पेमेन्ट गर्नै बाँकी छ अरे यो चाहिँ। र advisory fee includes 5,000 relating to the 3 years ago होइन, 3 वर्ष पहिलाको एडभाइजरी फी जुन थियो 5,000 चाहिँ 3 वर्ष पहिलाको हो। र advance consultation fee 10,000 is not included in the above receipt. 10,000 चाहिँ जुन एडभान्स कन्सल्टेसन फी हो त्यो अझै इन्क्लुड गरिएको छैन एबभ रिसिप्टमा, यो पनि इन्क्लुड गर्नु पऱ्यो एसेसेबल नेट इन्कम निकाल्दाखेरि। अब एसेसेबल नेट इन्कममा हामीले पहिलो receipt from the script playing 5 lakh होइन, 5 लाख, 2 लाख, 1 लाख, 10,000, 48,000 आयो। कुन कुन आयो भन्दा 5 लाख, 2 लाख, 1 लाख अनि यो 50 माइनस 2 48,000 र 10,000 चाहिँ यो तलको कहाँको भन्दा यो 10,000 जुन advance consultation fee 10,000 is not included in the above receipt. यो एमाउन्ट आयो हाम्रो कति आयो त भन्दाखेरि इन्कम साइड आयो 8,58,000 आयो। त्यस्तै गरेर खर्च हेऱ्यो भने एक्सपेन्समा हेऱ्यो भने के के छन् त भन्दा एलाउएबल डिडक्सनमा है, एलाउएबल डिडक्सनमा हेऱ्यो भने कम्प्युटर पर्चेज फागुनमा 1,80,000को पर्चेज गरियो अरे भनेपछि फागुनबाट हेर्ने हो भने फागुन, चैत, वैशाख, जेठ, असार 5 महिना मात्रै भयो भनेपछि 5 महिनाको लागि हाफ रेट अफ the के भयो डेप्रिसिएसन एलाउ भयो होइन। भनेपछि 1,80,000को हामीले 3 इयर्सलाई डिभाइड गऱ्यौँ भने 60,000 हुने थियो। 60,000 मध्ये हामीलाई कति डिभाइड बाई 2 गर्ने हो भने 30,000 मात्रै हामीलाई यहाँ डिडक्सन एलाउ हुने भयो यसमा होइन। कति हुने भयो भन्दाखेरि 30,000 डिडक्सन एलाउ हुने भयो। ओके, सो यहाँ डेप्रिसिएसन कम्प्युटरमा 30,000 भयो। त्यस्तै गरेर टेलिफोन एक्सपेन्स हेऱ्यौँ भने जुन हामीले माथि भनेका थियौँ 30,000को 50% हुने भयो। त्यस्तै गरेर स्यालेरी दिएको छ एसिस्टेन्ट्सलाई होइन, स्यालेरी दिएको छ एसिस्टेन्टलाई कति दिएको छ स्यालेरी भन्दा स्यालेरी एसिस्टेन्टलाई 1,70,000 स्यालेरी दिइएको छ, यो पनि हाम्रो माइनस हुने भयो। त्यस्तै गरेर रिसर्च एन्ड डेभलपमेन्टमा 20,000 भनेको छ। सो यहाँ 20,000मा रिसर्च एन्ड डेभलपमेन्ट कस्टलाई हामीले अब कति गर्न पाउँछ त भन्दा 4,98,000 जुन आयो त्यसको 5% अथवा जुन हाम्रो 20,000 खर्च एक्चुअल भएको छ त्यो मध्येको लोयर गर्दाखेरि 20,000 आयो र 4,78,000 हाम्रो के आयो त भन्दा हाम्रो assessable income from the profession आयो 4,78,000। नाउ हाम्रो स्टेटमेन्ट अफ the taxable इन्कममा हाम्रो 4,78,000 हाम्रो आयो यहाँबाट 4,78,000। त्यस्तै गरेर इन्कम फ्रम the investment माथि दिएको छ, इन्भेस्टमेन्टबाट भनेर यहाँ दिएको छ कि यो चाहिँ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट छ नि 1 लाख रुपियाँ, यो चाहिँ इन्कम फ्रम the investment हो। सो यहाँ 1 लाख रुपियाँ यो आयो, गर्दा 5,78,000 आयो, 5,78,000 आयो। ओके, सो यहाँबाट हाम्रो 5,78 आइसकेपछि यसमा हाम्रो लाइफ इन्सुरेन्स प्रिमियमको म्याक्सिमम् 40,000सम्म कन्ट्रिब्युसन गर्नु पाइन्छ। भनेपछि यहाँ हाम्रो एक्चुअल एमाउन्ट कति छ लाइफ इन्सुरेन्सको 30,000 छ। सो 30,000 अथवा 40,000 which ever is lower गर्दाखेरि 30,000 रुपियाँ यहाँ घट्यो, गर्दा 5,48,000 हाम्रो रिमाइनिङ ट्याक्सेबल इन्कम भयो। अब हाम्रो 5,48,000 इन्कममा ट्याक्स निकाल्दा 5 लाखसम्म होइन, सिङ्गल व्यक्ति छ भन्दै मान्दै हामीले 5 लाखसम्म 1%को दरले निकाल्ने भयो 5,000 र बाँकी 48,000मा 10%को दरले, सो 9800 हाम्रो ट्याक्स एमाउन्ट भयो।